दिदी आइपुग्नु भयो हजुर?
आइसकेँ भाइ।
ल कति बेला आइपुग्नु भयो?
रवि दाइ प्लिज मलाई त्रिवेणी उद्धार गर्नुभयो प्लिज।
म बिहान 12 बजीतिर आइपुगेको थिएँ।
हो।
मैले पानी सुत्दैछु।
सल्यान जिल्ला गोर्पा 7 बाजबोट निवासी बेलमती घरती मगर विगत एक महिनादेखि कुवेतको एक कम्पनीमा बन्धक थिइन्। उनी एक महिना अघि बर्दिया तितला बजार निवासी दौलत रोका मार्फत भारत हुँदै कुवेत पुगेकी थिइन्। उनी कुवेत पुगेसँगै बन्धकमा परिन् र उनले राम्रोसँग खाना खान नपाई तडपिएर बन्धक बनिन्। लामो समयसम्म खान नपाउँदा उनी मर्नुको विकल्प रहेन। त्यसपछि उनले आफू बन्धकमा भएको भन्दै भिडियो बनाई हेर्ने समाचार .com को टिमलाई पठाइन्। उक्त टिमले भिडियो सामाजिक सञ्जालमा राखी उनको उद्धारका लागि विभिन्न संस्था, बुद्धिजीवी, सहयोगी व्यक्तिहरू र नेपाली दूतावास कुवेतसँग समन्वय सुरु गर्यो। त्यस लगतै उनी बन्धकमा रहेको ठाउँ खोजी कार्यमा नेपाली दूतावास र परोपकार सेवा समाजको टिम लाग्यो। उक्त टिमले खोजी कार्य गर्दा उनी एक कम्पनीमा रहेको खबर प्राप्त भयो र उक्त टिमले कम्पनीलाई सम्पर्क गर्दा आफ्नो कम्पनीमा रहेको र सुरक्षित रहेको खबर दियो। त्यस पश्चात उनलाई दूतावासमा ल्याइदिन नेपाली दूतावासले आग्रह गर्यो र उसले त्यो आग्रहलाई स्वीकार्दै हिजो दिउँसोसम्म ल्याइदिने खबर गर्यो, तर हिजो दूतावाससम्म ल्याइ पुर्याएन। त्यसपछि फेरि दूतावासले उक्त कम्पनीलाई खबर गर्यो। खबर गर्दा भोलि ल्याइदिने प्रतिबद्धता गर्यो। उक्त प्रतिबद्धतालाई सो कम्पनीले पुरा गरेको छ। आज कुवेतको 2 बजेको समयमा बन्धक बेलमती घरती मगर नेपाली दूतावासमा सुरक्षित आएको नेपाली दूतावास कुवेतका श्रम अधिकृत हेमकुमार शर्माले जानकारी दिनुभएको छ। त्यस पश्चात उक्त बेलमती घरतीले वीरेन्द्र घरतीसँग खुसी हुँदै भनिन्, भाइ म सुरक्षित साथ दूतावासमा आइपुगे, चिन्ता नगर्नुहोला अनि मेरो घरमा सबैलाई खबर गरिदिनुहोला भन्दै आफू खुसी भएको र मलाई उद्धार गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै खुसी व्यक्त गरेकी छिन्। दिदी आइपुग्नु भयो हजुर?
आइसकेँ भाइ।
ल कति बेला आइपुग्नु भयो?
म बिहान 12 बजीतिर आइपुगेको थिएँ।
हो। अनि हिजो अस्ति तपाईँ हाम्रो सम्पर्कमा आउनु भएन, किन आउनु भएन दिदी?
मलाई अफिसमा मेरो मोबाइलै खोसेर लगिदिएको थियो।
ए तपाईँको मोबाइल नै खोसेर लगिदिइसकेपछि तपाईँ चाहिँ हाम्रो सम्पर्कमा आउनु सक्नु भएन।
हजुर, त्यही भएर म सम्पर्कमा आउन सकेन।
अनि केही समस्या पर्यो अथवा परेन यो बिचमा?
त्यस्तो समस्या त मलाई अहिले बिचमा परेन भाइ।
हो।
हजुर।
दिदी तपाईँ अहिले कहाँ बसिरहनु भएको छ?
म अफिसमा बसेको छु भाइ, एमबिसीमा बसेको छु, म सुरक्षित ठाउँमा बसिरहेको छु।
हो, खुसी हुनुहुन्छ नि तपाईँ होइन अहिले?
म खुसी छु।
ल टेन्सन नगर्नुहोस्, अब तपाईँलाई त्यहाँ कम्पनीले टिकट दियो भने दियो, यदि नदिएको खण्डमा हामी यहाँबाट त्यो गर्छौँ, नआत्तिनुहोस् है।
अनुहारै कुरा गर्नु ल, अनुहारै कुरा गर्नु ल।
हुन्छ भाइ।
अनि अहिले खुसी हुनुहुन्छ?
अहिले त ठिक छ।
अनि घरमा कुरा भयो कि नै तपाईँको?
मेरो घरमा कुरा भएको छैन, नम्बर छैन, त्यहाँ नम्बरहरू केही छैन घरमा कुरा गर्ने।
ए नम्बर छैन?
घरमा भनिदिनु, तपाईँले भनिदिनु ल, एमबिसीमा पुगिसक्यो भनिदिनु होला है।
हो, मैले अघि नै खबर गरिदिएको तपाईँको बुवालाई, काठमाडौँ हुनुहुन्छ अरे। अनि तपाईँलाई पठाउने एजेन्ट पनि पक्राउ परेको छ, थाहा छ?
पक्राउ परिसक्यो?
पक्राउ परिसक्यो। आज चाहिँ त्यो थुनामा छ, छानबिन भइरहेछ त्यसको। अनि बुवा काठमाडौँ हुनुहुन्छ, अनि आमाहरू चाहिँ घरमा हुनुहुन्छ। आमाहरूलाई पनि खबर गरिदिनु भनेको छु।
ल खबर गरिदिए म नि खुसी छु।
के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त? आज त्यहाँ आइपुग्नु भएको छ, हिजो अस्ति कस्तो पीडा थियो होला होइन, समस्या थियो होला,
समस्या त धेरै समस्या थियो, खाना पाइएको थिएन, अब बस्न त पाइएको थियो, खाना त पाएको थिएन, अनि समस्यामा थियो। अहिले त म खुसी छु, यहाँ आएँ।
केही खालको त्यस्तो यातनाहरू केही दियो कि नै दिदी तपाईँले त्यहाँ?
अफिसमा लग्यो, अफिसमा लगिसकेपछि तैँले किन यस्तो भिडियो बनाइस्, अनि तैँले किन यस्तो भिडियो बनाइस् भनिकन मलाई यस्तो पिट्ने जस्तो गरेको थियो। अनि पिट्ने जस्तो गरेको थियो, तर पिट्न चाहिँ सकेन।
ए पिट्न चाहिँ पिट्न, तर तपाईँलाई गाली गर्ने, तपाईँलाई हप्काउनु चाहिँ गर्यो।
हप्काउन चाहिँ यस्तो भिडियो बनाएर किन हालिस् भन्यो।
ए अनि त्यसपछि तपाईँको मोबाइलै खोसेर लिइदियो है त्यसले?